हाम्रो यो कङ सामुदायिक वन उपभोक्ता समूह जोगीदहको सगरमाथा विमानस्थलका लागि काटिएका काठहरू अहिले टेन्डरमा बिक्री वितरण भइरहेछ। आन्तरिक बिक्री वितरण पनि भइरहेछ, टेन्डरमा पनि बिक्री वितरण भइरहेछ। अनि टेन्डरमा बिक्री वितरण हुँदाखेरि यो जलजलेको एउटा समिलले टेन्डर हालेर यो काठ उठाएर ल्याउनु पर्ने थियो। उसले हिजो अस्ति पनि काठ उठाएर ल्याएको रहेछ। तर अब यो अन्तिममा प्रक्रिया पुर्याएर यो चलानी लिएर छुटपुर्जी लिएर मात्रै हिँडाउनु पर्ने ठाउँमा केही पनि प्रक्रिया नपुगिकन हिँडायो बिहानै भन्ने कुरो छ।
यो चाहिँ कसको कारणले यस्तो भयो?
यो अब मुख्य चाहिँ अब म पनि समितिको सदस्य हुँ। हेर्नुहोस्, हामी समितिका एकजना सदस्य पनि आएका छौँ। जिम्मेवार त सबैभन्दा पहिले हाम्रो हो। आफ्नो घाटगद्दीमा काठ सुरक्षितसँगले हेर्न नसक्ने, कसले उठाएर लान्छ भन्ने कुरोको वास्ता नगर्ने सबैभन्दा पहिलो कुरो समितिको हो। तर समिति भन्दैमा हामी समिति पनि दुई पक्षका छौँ। एक खाले समितिमा पनि एउटा चेन अफ कमान्ड भन्ने हुन्छ।
समितिको पनि को जिम्मेवार हुनुपर्ने?
मुख्य कुरो अध्यक्ष जिम्मेवारी हुनुपर्ने हो र माथिल्ला स्तरका काम गर्ने मान्छेहरू जिम्मेवार हुनुपर्ने हो। यसमा हाम्रा त्यो वन समितिको माथिल्लो हाई लेभलका मान्छेहरूको पनि केही न केही चलखेल हामीले मेलो पाएका छौँ। त्यसैले हामीले यो लिएर आएका हौँ। यो हामीले नै पक्राउ गरेका हौँ। हामीले बाटामा बसेर पक्राउ गरेर हामीले लिएर आएका हौँ। हाम्रो आफ्नै नेतृत्वसँग चित्त नबुझेर हामीले बाटामा बस्नु परेको थियो। डिभिजन वन कार्यालयले पनि टाँचा लगाइदिनु परेको थियो। ती घटनास्थलमा जहाँनिर घाटगति हो ती टाँचा लगाइदिनु पर्ने थियो। तर अहिले यो ट्रकवालाको भनाइअनुसार हाम्रो चाहिँ डिभिजन सब डिभिजन चाहिँ मोतीगढामा पर्ने हुनाले मोतीगढामा गएर मात्रै लगाइदिने, यहीँ ल्याउनु लगाइदिनु भनेको छ भनेर उसले भन्यो। तर उनीहरूले घाटगद्दीमै ल्याइदिनु पर्ने हो। अनि अहिले हामीले बोलाउँदाखेरि सब डिभिजनका कर्मचारी पनि गएका थिए। उहाँहरूले कागजपत्र मिलाएर अब गल्ती भइहालेछ मिलाएर पठाउनुपर्छ भनेर चाहिँ हामीले यो गल्ती भइसकेपछि मिलाउने कुरो हुँदैन, माथि लगेर गल्ती जसको हो त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले लिएर आएका हौँ।
भनेपछि यो अवैधानिक जस्तो टाँचा सिल केही गरेका छैन।
हजुर, टेन्डरको हिसाबले चाहिँ यो लान पाउने नै हो, तर लानका लागि के के कागजपत्र पुर्याउनु पर्ने हो प्रक्रिया पुरा नगरेको हो।
अब यसको प्रक्रिया के के होला, के के सोच्नु भएको छ?
यसको प्रक्रिया त अब प्रक्रिया नपुर्याइकन अर्काको घाटबत्तीबाट जबरजस्तीसँग चाहिँ काठ हालेर कसैले नटेरिकन कागजी प्रक्रिया नपुर्याइकन लिएर हिँड्ने मुख्य उसलाई कारवाही हुनुपर्छ। दोस्रो कुरो, घाटगद्दीका काठहरू संरक्षण साथ नराख्ने कङ समूहका समितिका माथिल्ला खाले पदाधिकारीलाई पनि कारवाही हुनुपर्छ। किनभने त्यहाँ त राति पनि कसैले उठाएर लाँदा पनि भयो, सुरक्षा रहेनछ। सुरक्षा कसरी दिनुपर्ने भन्ने कुरो समितिको माथिल्ला खालेहरूले जान्नुपर्ने हो। उनीहरूले किन त्यसको सुरक्षा गर्न सकेनन् त्यो उनीहरूले जान्नुहुन्छ।
खासमा माथिको भन्नाले कसलाई बुझ्ने अनि वनको भन्नाले कसलाई बुझ्ने?
माथिको भन्नाले अब त्यो त घाटगद्दीमा रहेका त समितिकै जिम्माको काठ हो हजुर। प्रक्रियामा मात्रै वन कार्यालयहरू आकर्षित हुने हो। मुख्य चाहिँ त वन समितिकै कुरो हो, वन समितिकै घाटगद्दीमा रहेका काठहरू हुन्।
वन समितिमा पनि त मान्छेहरू होला नि त, को
मान्छेमा अध्यक्ष छ, उपाध्यक्ष छ, सचिवले यति बेला नभएको कुरा हो, कोषाध्यक्ष छ, त्यसै गरी गएर सहसचिव छ, अनि अध्यक्षका विश्वासका सदस्यहरू पनि एक दुईजना छन्। उनीहरूको कर्तृत्व यस्तो हुन गएको हो।
अध्यक्ष को हुनुहुन्छ?
अध्यक्ष श्यामनारायण चौधरी भन्ने हुनुहुन्छ, पूर्व शिक्षक पनि हो उहाँ।
उहाँको चाहिँ कस्तो छ यसमा पहल कदम?
उहाँको पहल कदमी त अब त्यो काठमाथि चलखेल गर्ने, कसरी हुन्छ फाइदा लिन खोज्ने भन्ने छ। हामी चाहिँ त्यस्तो फाइदा नगर्ने भनेर हामीले गत चैत्रमा यहाँ निवेदन दिएपछि मिलाउने हिसाबमा हामीलाई चाहिँ त्यहाँ एउटा निगरानीको लागि त्यस्तो चलखेल नहोस् भन्नका लागि राखेको, तर सामान्य सदस्य पदमा राखेकोले र हामीले कतिपय उनीहरूका गोप्य कुराहरूमा नबोलाउने, थाहा नदिने भएको हुनाले हामीले त के भनेका थियौँ भनेदेखि यो काठहरू 10 बजेदेखि 5 बजेभित्र मात्रै गर्नुपर्छ, हरेक प्रक्रिया गर्दा 10 बजेदेखि 5 बजेभित्र मात्रै गर्नुपर्छ भनिएको थियो। 10 बजेदेखि 5 बजेभित्र चाहिँ हामीलाई पनि बोलाइन्छ, हामी पनि हुन्छौँ। तर लोड गर्ने बेलामा पिसीको लोड पैसा बाँड्नुपर्छ भन्ने कुराले होला बिहान पनि आएर उहाँहरू आएर लोड गरिराखेको देखिन्थ्यो। बेलुका राति 8-9 बजे पनि काठ लोड गरेको पाइएको हो। त्यसो नगरौँ भन्दा भन्दै पनि हामीलाई चाहिँ यो बिहान र बेलुकाको कुरो चाहिँ थाहा छैन। दिउँसो आज पनि यो 10 बज्नुभन्दा अगाडि नै हामीले चाल पारेर बाटोमा रोकेर पक्राउ गरेको हो।
जस्तो पिसीको कुरा तपाईँले निकाल्नु भयो कि तपाईँ पनि उपभोक्ता समितिको सदस्य हुनुहुन्छ, त्यही पिसीमै कुरा नमिलेर तपाईँहरूले यो गतिविधि त गर्नुभएको नि।
हजुर, त्यस्तो होइन, त्यो गतिविधि गरेको होइन भनेको त अहिले कागजातले प्रमाणित गरिहाल्छ नि। उसले कागजात गर्नुपर्ने, चलानी पुर्जी हुनुपर्ने, छुट पुर्जी हुनुपर्ने, अनि सब डिभिजनले ती लाछाप गरेको हुनुपर्छ। यो लाछाप पनि गरेको छैन, चलानी पनि छैन। उठाएर हिँड्नु चाहिँ ठेकदारको गल्ती हो। अब काठको निगरानी गर्न नसक्नु हाम्रो समितिको हाई लेभलको गल्ती हो।
भनेपछि अहिले उहाँहरूले त कागज मिलाएर ल्याउनुहुन्छ होला, के भन्नुहुन्छ? कागज मिलाएर ल्याउनु भयो भने के भन्नुहुन्छ?
कागज मिलाएर ल्याउने बित्तिकै हामीले पक्राउ गरेर यहाँसम्म ल्याइसकेपछि फोन गरेर यहाँ हामीले एसपी साहबलाई फोन गरेर यहीँ ल्याउनु भनिसकेपछि हामीलाई त के छ भन्नुहुन्छ भने लानुपर्ने डिभिजन वन कार्यालयमा हो, त्यहाँ पनि हामी विश्वास गर्दैनौँ। हाम्रो समितिहरू र वनमा काम गर्ने समितिहरू उहाँहरूको मिलोमतो हुनसक्छ भनेर हामीले यहाँ टार्गेट गरेर ल्याएको।
भरे यो काठ छोडिदियो भने चाहिँ कस्तो आन्दोलन गर्नुहुन्छ वा उजुर बाजुर के गर्नुहुन्छ तपाईँ?
हामी त अदालत जानु परे पनि जान्छौँ। यो गल्ती गरे बापत कुन कुन पक्षले गल्ती गरेका हुन् तिनीहरूलाई छानबिन गरेर गल्ती नगरेसम्म गरिएन र यत्तिकै मिलोमतोमा दियो भने हामी अदालत पनि जान्छौँ। हजुर, हाम्रोमा अति नै मनोमालिनी हिसाबले काम चलिरहेको छ। त्यहाँ सचेत उपभोक्ताहरूलाई चाहिँ पछि पारिन्छ, उनीहरूका कुरा सुनिँदैन। अलिकति धनी मानी र अलिकति बोल्न सक्ने हैसियत भएका मान्छेहरूलाई मात्रै, एउटा सामर्थ्य सोच भएका मान्छेहरूको मात्रै हालीमुहाली छ त्यहाँ। अब हामी तल्लो वर्गका मान्छेहरू जसले आवाज उठाउँछौँ त्यो सुनिँदैन। अब अहिले हामीले सुनेका छौँ अख्तियारमा पनि निवेदन परेको छ भनेर हिजो यी डिभिजन वन कार्यालयका मान्छेले फोन गरेका थिए अरे हाम्रा समितिका मान्छेहरूलाई। अनि त्यसै गरी अब हाम्रो एकजना भुप्पू वन समितिकै अध्यक्षले यहाँ डिभिजन कार्यालयमा यस्तो लापरवाहीको विषयमा निवेदन ल्याउँदाखेरि निवेदन दर्तै गर्नु भएन। उहाँले निवेदन राख्नुभएको छ अरे, दर्ता गरेर कारवाही प्रक्रिया जानुहुन्न।
त्यो चाहिँ को हो? के हो नाम सहित भन्ने?
डिएफओ साहबले नै राख्नु भएको छ अरे, डिएफओ राम भगत यादव कि के भन्ने हुनुहुन्छ, उहाँले दर्ता गर्नु भएन, निवेदन उहाँले नै राख्नु भएको छ र अहिलेसम्म त्यसको कुनै कारवाही भएको छैन। त्यसको कारवाही गरिदिएको भए यस्तो लापरवाही हुने नै थिएन। हाम्रा काठहरू योभन्दा बाहेक पनि थुप्रै लापरवाही छन्, खोजी गर्दै जाने भने हामी अरू पनि देखाउन सक्छौँ।
उहाँलाई के सुझाव छ त रामभक्त यादवलाई?
उहाँ चाहिँ अब यो जिल्लाको सबैभन्दा माथिल्लो वन सम्बन्धी हेर्ने निकायको माथिल्लो व्यक्ति हुनुहुन्छ। उहाँले निच मार्दाखेरि हामी तल्लो तहका मान्छे मारमा पर्छौँ। उहाँहरूले यस्ता घटनाहरूको सत्य तथ्य छानबिन गरेर अपराधीलाई, दोषीलाई कारवाही गर्नैपर्छ।